Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली काङ्ग्रेसका विषयमा पनि चर्चा परिचर्चा गर्छौँ भने भर्खरै मात्र चाहिँ नेपाल आदिवासी जनजाति महासंघमा चाहिँ नवनिर्वाचित नेतृत्व पनि आएको छ। त्यसको नेतृत्व निमा लामाले गर्नुभएको छ र उहाँले देशैभरिको अहिले जनजातिहरूको नेतृत्व गरिरहँदाखेरि जनजातिहरूको अवस्थाको विषयमा चर्चा परिचर्चा गर्छौँ, मुद्दा मामिलाका विषयमा, एजेन्डाका विषयमा र उहाँको नीति कार्यक्रम लगानीका विषयमा रहेर पनि आज हामी बहस गर्नेछौँ। र नयाँ नेतृत्वले अब नेतृत्व सँगसँगै सोचमा विकास गर्ने, प्रविधिमा विकास गर्ने, पूर्वाधारमा विकास गर्ने, शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ जनजातिलाई पुर्याउने सिपमा विकास गर्ने भन्ने खालका मुद्दाहरू त उठेका छन्, तर पनि ती पहुँचमा चाहिँ ती जनजातिहरू पुगेका छन् कि छैनन्, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। बहसका लागि चाहिँ नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ निमा लामाज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ र यहाँलाई बधाई पनि दिन चाहन्छु। भर्खरै मात्र तपाईँ नेपाल आदिवासी जनजाति महासंघको अध्यक्षमा निर्वाचित हुनुभएको छ।
धन्यवाद। सर्वप्रथम त एबीसी टेलिभिजन परिवारलाई म एकदम आभार व्यक्त गर्न चाहन्छु। नेपालको आदिवासी जनजाति महासङ्घको 11औं अधिवेशनबाट, राष्ट्रिय अधिवेशनबाट भर्खरै म नवनिर्वाचित भएर आएको छु र यसमा नेपालको आदिवासी जनजातिहरूको यो छाता सङ्गठन पनि हो। नेपाल आदिवासी जनजाति महासङ्घ प्रतिष्ठानको ऐन अन्तर्गतको यो 59वटा आदिवासी जनजाति मध्येको यो 56वटा अहिले महासङ्घसँग आबद्ध भएको 56वटा जातीय संस्थाहरूको छाता सङ्गठन को म अहिले अध्यक्षमा निर्वाचित भएको छु।
56वटा छाता सङ्गठनको तपाईँ अध्यक्ष हुनुहुन्छ। निकै भारी छ हैन, एकदमै भनौँ न ओजन छ, यसलाई कसरी बोक्नुहुन्छ?
अब नेपाल आदिवासी जनजाति महासङ्घ हामीसँग आबद्ध 56वटा आदिवासी जनजातिहरू महासङ्घको स्ट्रेन्थ भन्ने नै, शक्ति भन्ने नै हाम्रो जातीय संस्थाहरू हुन्। र सबभन्दा पहिला त ती जातीय संस्थाहरूको तपाईँको भाषा, संस्कृति, वेशभूषा र समग्र आदिवासी जनजातिहरूको अधिकारको विषयमा र संस्कृति संरक्षणदेखि लिएर यी विषयहरूमा महासङ्घले एडभोकेसी र जातीय संस्थाहरूलाई स्ट्रेन्थन गर्नको लागि महासङ्घले आफ्नो कार्यहरू गर्दै आइरहेको छ। र हामी अब 47 साल पछाडि अब हाम्रो 35 वर्षको दौरानमा आदिवासी जनजाति महासङ्घ अब 35 वर्षमा हामी रनिङमा छौँ र हाम्रो पहिलो महाधिवेशनबाट अहिले 11औं महाधिवेशनबाट हामी निर्वाचित भएर आएका छौँ। त्यसो भएको हुनाले यो आदिवासी जनजातिहरूको हाम्रो हक अधिकारहरू सुनिश्चित गर्नको लागि र त्यति मात्र नभइकन राज्यका सबै तहहरूमा आदिवासी जनजातिहरूको तपाईँको सहभागिता र सहभागितामा पनि तपाईँको एकदम इफेक्टिभ पार्टिसिपेसनको लागि हामी राज्यसँग लबी गर्ने काम जनजाति महासङ्घले गर्छ। त्यसो भएको हुनाले सबै तहमा तपाईँको चाहे त्यो तपाईँको कार्यपालिकामा होस्, चाहे व्यवस्थापिकामा होस् र अहिलेको तपाईँको तिनै तहको सरकारहरूमा सबै तहमा आदिवासी जनजातिहरूलाई एउटा तपाईँको इफेक्टिभ पार्टिसिपेसनको लागि हाम्रो महासङ्घले आफ्नो भूमिका निर्वाह गर्दछ।
भनेपछि यसका सदस्यहरू कति हुनुहुन्छ देशभरिकै? तपाईँ अध्यक्ष हुनुहुन्छ केन्द्रको।
अहिले हाम्रो यो तपाईँको 56वटा आदिवासी जनजातिहरू सातैवटा प्रदेशमा छरिएर रहेको छन्। त्यसमा पनि हिमाल, पहाड, तराई सबै ठाउँमा हाम्रो आदिवासी जनजातिहरूको उपस्थित छ र त्यसो भएको हुनाले अहिले हामीले हाम्रो संरचनामा केही अलिकति परिवर्तन पनि गरेका छौँ। हामी 77 जिल्लामध्ये हामी अहिले 72 जिल्लामा हाम्रो नेफिनको आदिवासी जनजाति महासङ्घको जिल्ला समन्वय परिषदहरू छ र अहिले भर्खरै अब हामी नयाँ संरचनामा आएपछि, प्रादेशिक संरचना आइसकेपछि अहिले हामीले सातैवटा प्रदेशमा पनि हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको आफ्नो संरचना छ र हाम्रो निकट भविष्यमा हामी पालिका स्तर र वडा तहसम्म पनि हाम्रो संरचनाहरूलाई हामी तपाईँको बनाएर हाम्रो आन्दोलनहरू, हाम्रो तपाईँको अधिकारको कुराहरू, हाम्रो तपाईँको पहिचानको मुद्दाहरूलाई चाहिँ हामी वडा तहसम्म लाने हाम्रो योजना रहेको छ।
अधिकारका सवालमा चाहिँ कस्ता मुद्दाहरू छन्?
यसमा सबभन्दा पहिला त हाम्रो भाषिक अधिकारहरूको कुरा छ। मेन पहिचान हो, हाम्रो महासङ्घको प्राण भनेकै पहिचान हो, किनभने मूल उद्देश्य हाम्रो बटम लाइनै हाम्रो पहिचान हो।
मूल उद्देश्य, बटम लाइन,
त्यसपछि हाम्रो स्वायत्तता पनि हो हामीले माग्दै आएको र ती चिजहरू अहिले तपाईँको 72 सालको संविधानले, 64 सालको पहिलो संविधान सभा र दोस्रो संविधान सभाले आदिवासी जनजातिहरूको धेरैवटा मुद्दाहरू संविधानमा तपाईँको लिपिबद्ध भएको छ र ती मुद्दाहरूलाई तपाईँको हामीले आफ्नो ती संविधानमा भएको जुन ऐन कानुनहरूलाई चाहिँ तपाईँको कार्यान्वयन गर्नको लागि अब अहिले यो संविधानको कार्यान्वयनको प्रक्रियामा पनि भएको हुनाले हामी ती कार्यान्वयनहरू भयो कि भएन र कार्यान्वयन गराउनको लागि राज्यलाई हामी तिनै तहको सरकारलाई हामी आफ्नो तर्फबाट दबाब दिन्छौँ। र हाम्रो माग यो हो कि तपाईँको आदिवासी जनजातिहरूको जुन हिजो संविधानमै लिपिबद्ध भएको अधिकारहरूलाई राम्रोसँग इमान्दारीका साथ कार्यान्वयन गराउनु नै हाम्रो मेन उद्देश्य रहन्छ। र ती सँगसँगै हाम्रो आदिवासी जनजातिहरूको तपाईँको हाम्रो आफ्नो तपाईँको भाषादेखि लिएर वेशभूषादेखि लिएर संरक्षण गर्नु, संस्कृतिदेखि लिएर त्यसमा शिक्षा र स्वास्थ्यमा आदिवासी जनजातिहरूको तपाईँको उपस्थितिको कुराहरू, ती सबै कुराहरू चाहिँ हामीले तपाईँको एउटा मानव भएर जन्मिसकेपछि आदिवासी जनजातिहरूले आफ्नो अधिकार प्रयोग गर्नको लागि हामीले महासङ्घले ती कामहरू पनि गरिरहेको हुन्छ।
शिक्षाका कुराहरू होला, रोजगारका कुराहरू होला।
र हाम्रो आदिवासी जनजाति महासङ्घसँग अघि नै मैले भने आबद्ध भएको संस्थाहरूको तपाईँको उहाँहरूलाई स्ट्रेन्थन गर्नु पनि हाम्रो मूल मन्त्र त्यो पनि हो।
अब यहाँले अध्यक्ष बन्दै गर्दाखेरि एजेन्डा त बनाउनु भएको थियो होला, कस्तो खालको कार्यक्रम बनाउनु भएको थियो त?
यो महासङ्घको मैले यो निर्वाचनमा होमिँदै गर्दाखेरि यो कस्तो हो भने यो 56वटा आदिवासी जनजातिहरूले एउटा जातिले एउटा मत हाल्छन् हैन। त्यसमा तपाईँको मैले जब आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि फेरि यो कस्तो छ भने महासङ्घको संरचनामा कस्तो छ भने एउटा जातिले एकचोटि त्यो नेतृत्वमा प्रतिनिधित्व गरिसकेपछि, स्पेसली अध्यक्षमा प्रतिनिधित्व गरिसकेपछि अर्को जातिलाई पालो दिनुपर्ने हाम्रो सिस्टम छ। त्यसो भएको हुनाले म सम्मिलित के अरे मेरो मातृ संस्था ह्योल्मो आदिवासी जनजाति जुन नेपाल सरकारको सूचीकृत आदिवासी जनजाति हो, एउटा हिमाली क्षेत्रको अल्पसङ्ख्यक आदिवासी जनजातिको र बाट मैले नेतृत्व गरेँ र त्यसो भएको हुनाले यसपालि मैले प्रतिनिधित्व गरेर मैले नेतृत्व लिँदै गर्दाखेरि मैले 3 वर्ष कार्यकाल हो, मैले नेतृत्व गर्दै गर्दाखेरि मैले के एउटा राखेँ भने अहिलेसम्म हामीले प्राप्त उपलब्धिहरू आदिवासी जनजाति महासङ्घले आदिवासी जनजातिहरूले 35 वर्षको दौडानमा प्राप्त उपलब्धिहरूलाई कार्यान्वयन गर्नु नै मेरो ठुलो तपाईँको मेन उद्देश्य रह्यो।
संस्कार होल 3 वर्ष कार्यकाल रहन्छ यसको।
र तीमा के के हुन्छ भने अहिलेको तपाईँको संविधानमा लिपिबद्ध भएको हाम्रो भाषिक अधिकारदेखि लिएर हाम्रो पहिचानका मुद्दाहरूदेखि लिएर र आदिवासी जनजातिहरूलाई राज्यको सबै तह र तब्काहरूमा तपाईँको उपस्थितिदेखि लिएर ती सबै कुराहरू चाहिँ मेरो तपाईँको उम्मेदवारको हुँदाखेरिको मेन एजेन्डाहरू ती रहे। त्यसो भएको हुनाले त्यति मात्र नभइकन नेपालको आदिवासी जनजातिहरूको फेरि हाम्रो अन्तर्राष्ट्रिय स्तरसम्म तपाईँको एसिया लेभलमा, त्यस्तै गरेर संयुक्त राष्ट्र सङ्घको लेभलसम्म हाम्रो तपाईँको सम्बन्धनहरू भएको हुनाले नेपालको आदिवासी जनजातिहरूको मुद्दाहरूलाई अन्तर्राष्ट्रियकरण गर्नु पनि हाम्रो एउटा मूल उद्देश्य थियो। र अर्को कुरा नेपालको आदिवासी जनजातिहरूको तपाईँको नेपाल सरकारले तपाईँको रेटिफाई गरेर गरेको ILO convention 169 जुन छ त्यसलाई तपाईँको ऐन बनाएर कार्यान्वयन गर्नको लागि पनि मेरो एउटा उद्देश्य त्यो पनि थियो भने त्यो त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घको महासभा जुन आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी UNDRIP जुन चाहिँ नेपाल पक्ष राष्ट्र भएको हुनाले त्यसलाई पनि तपाईँको अक्षरशः पालना गर्नको लागि र ती कार्यान्वयन गर्नको लागि मेरो मूल मुद्दाहरू त्यही नै रहे।
तपाईँ यो 3 वर्षमा तपाईँको एजेन्डा कार्यान्वयन गर्न सक्नुहुन्छ?
त्यो मैले एकदमै एम्बिसियस एजेन्डाहरू बोकेको छैन, मैले जुन कार्यान्वयन गर्न सक्ने एजेन्डाहरू बोकेको छ। जस्तै हाम्रो अधिकारहरूले हामीले नयाँ कुरा त्यति मागेका छैनन्। संविधानमा भएको आदिवासी जनजातिहरूको अधिकारहरूलाई कार्यान्वयन गर्दै मात्र भन्ने हो र त्यसको लागि आदिवासी जनजाति महासङ्घले राज्यसँग हिजो पनि हामीले तपाईँको दबाब सिर्जना गरेर ती अधिकारहरू संविधानमा लिपिबद्ध गर्न सक्यो भने अब यो त्यसलाई कार्यान्वयन गर्नको लागि महासङ्घले अहिलेको तपाईँको सरकार र संसदलाई पनि हाम्रो ती दबाबहरू निरन्तर जारी राख्नेछ।
अब यस्ता महासङ्घहरूको आवश्यकता किन पर्यो, यसको औचित्य के छ त? किनभने अहिलेको बालेन सरकार नयाँ सरकारले भनेको छ कि दलहरूका भातृ सङ्गठनहरू, ती सङ्घ संस्थाहरू, ट्रेड युनियनहरू खारेज गर्नुपर्छ भन्ने कुरा उठिरहेछ व्यापक रूपमा। यस्तो महासङ्घ किन चाहियो त मुलुकमा?
यो अब झन् यो महासङ्घ हिजो पनि चाहेको थियो। हिजो तपाईँको प्रजातन्त्र आउनुभन्दा, लोकतन्त्र व्यवस्था आउनुभन्दा अगाडि पनि हामी तपाईँको आफ्नो अधिकारको लागि लडेर बसेको, हाम्रो आफ्नो जातीय अधिकारको लागि, आफ्नो पहिचानको लागि लडेको। त्यसपछि हाम्रो एउटा उपलब्धि हो यो 46 सालको तपाईँको आन्दोलन पछाडि जब बहुदलीय व्यवस्था आइसकेपछि यो संविधानमै लिपिबद्ध हाम्रो तपाईँको आदिवासी जनजातिहरू नेपाल सरकारले सूचीकरण गरेको, तपाईँको 59वटा आदिवासी जनजातिहरू सूचीकरण गरेको हुनाले त्यो चिजहरू हाम्रो उपलब्धिहरू हो। ती उपलब्धिहरूलाई त फेरि यो हाम्रो तपाईँको हेर्नुहोस्, अघि तपाईँले भन्नुभएको जस्तो त्यो ट्रेड युनियनसँग यसलाई जोड्नु मिल्दैन, किनभने यो तपाईँको नेपालको तपाईँको नेपाल सरकारले सूचीकरण गरेको र इन्टरनेसनली नै तपाईँको आदिवासी जनजातिहरूलाई जुन तपाईँको स्थानमा राखेको छ त्यसलाई तपाईँको हाम्रो पहिचानसँग जोडेको चिज भएको हुनाले यसलाई तपाईँको अरूहरूसँग अरू संस्थासँग यो जोड्नु मिल्दैन।
ए, अरू संस्थाहरूसँग यो
यो तपाईँको आफ्नो पहिचानसँग जोडेको छ तपाईँको। त्यसो भएको हुनाले बरु अरूले तपाईँको आफ्नो पहिचान कसैले पनि गुमाउन चाहँदैन, तपाईँको त्यो पहिचान लिएर आफ्नो अधिकार स्थापित गरेरै छाड्छ। त्यसो भएको हुनाले महासङ्घ हिजो पनि आवश्यकता थियो, आज पनि आवश्यकता छ, भोलिको दिनमा पनि नेपाल आदिवासी जनजाति महासङ्घ आवश्यकता छ। त्यसो भएको हुनाले हामीले आफ्नो अधिकार
महासङ्घले गर्नुपर्ने काम गरेको छ त?
एकदम महासङ्घ
विवादका कुराहरू, आरोपका कुराहरू पनि त विगतमा देखिया थिए महासङ्घसँग आपत्तिका कुराहरू।
अब विवाद रहित त के नै हुन्छ होला र, होइन? तर पनि आदिवासी जनजाति महासङ्घले आफ्नो नेपालको समग्र आदिवासी जनजातिहरूको आफ्नो हक अधिकारको लागि पहिचानको मुद्दाहरूमा हामीले हिजोको दिनदेखि लड्दै आएको हो र अहिले पनि केही केही हामीले तपाईँको राज्यको तर्फबाट सम्बोधन भएको छ र संविधानमै तपाईँको लिपिबद्ध भएको छ, उपलब्धि भएको छ।
केही उपलब्धि प्राप्त भएका छन्।
अझै त्यसलाई पनि फेरि अझ त्यसलाई गुमाउन नदिनको लागि, त्यसलाई तपाईँको अझै स्ट्रेन्थन गर्नको लागि पनि यो महासङ्घ आवश्यकता छ। हिजो पनि आवश्यकता थियो, आज पनि आवश्यकता छ, भोलि पनि आवश्यकता छ।
अब यो बालेन सरकार ल्याएका कार्यक्रमहरूमा तपाईँहरूको प्रतिनिधित्व हुने खालको देख्नुहुन्छ कि देख्नुहुन्न?
अब हामी आशावादी छौँ।
किनकि तपाईँ पूर्व स्वास्थ्य मन्त्री पनि हो, होइन?
अहिलेको तपाईँको सरकारसँग र अहिलेको तपाईँको संसद जुन तपाईँको जेनजीको भदौ 23 र 24 गतेको जुन जेनजी मुभमेन्ट पछाडि एउटा विशेष परिस्थितिमा फागुन 21 गते निर्वाचन भयो, त्यो निर्वाचनबाट एक किसिमको तपाईँको नयाँ एउटा प्रतिनिधि सभा अहिले भर्खरै तपाईँको आएको छ, त्यस्तै गरेर नयाँ सरकार आएको छ र नयाँ सरकारले भर्खरै एउटा फेरि एउटा सुशासनको तपाईँको 100 बुँदामा त्यस्तै गरेर राष्ट्रिय प्रतिज्ञा भनेर तपाईँको 18वटा बुँदामा आएको छ।
18वटा बुँदाहरू पनि।
त्यहाँ हामी हेरिरहेको छौँ। मलाई के विश्वास छ भने अहिलेको सरकार, अहिलेको तपाईँको युवा मान्यज्यूहरू अलिकति यो समावेशिता, तपाईँको इन्क्लुसिभ डेमोक्रेसीमा तपाईँको उहाँहरू अध्ययनशील, उहाँहरू त्यो अध्ययन गरेर आउनुभएको हुनाले अहिले प्राप्त गरेको तपाईँको आदिवासी जनजातिको अधिकार, दलितको अधिकार, सीमान्तकृत अल्पसङ्ख्यक, महिला, मुस्लिम, दलित, मधेसीको अधिकारहरूमा उहाँहरूले कन्जुसाइ गर्नु होला जस्तो मलाई लाग्दैन। तैपनि हामी खबरदारी चाहिँ गर्छौँ र मलाई विश्वास छ अझै पनि उहाँहरूले हाम्रो अधिकारहरूलाई अझ झन् परिष्कृत गरेर संविधानमा भएकोहरूलाई इमान्दारीका साथ कार्यान्वयन गरेर अझ थप यसमा तपाईँको नपुगहरू पनि उहाँहरूले थपेर लानुहुनेछ भन्ने मैले विश्वास लिएको छु र हामी फेरि अझै पनि यो संसद र यो सरकारलाई हामी घचघचाइरहन्छौँ महासङ्घको तर्फबाट हाम्रो अधिकारहरूको सुनिश्चितताको लागि। र अघि तपाईँले भन्नुभयो जस्तै हाम्रो अधिकार भनेको, हाम्रो पहिचान भनेको यो कुनै ट्रेड युनियनको खारेजी र ट्रेड युनियनलाई तपाईँको त्यो होइन, यो त्यो होइन, यो नितान्त पहिचानसँग जोडेको हुनाले यो अलिक सेन्सिटिभ पनि छ।
यो दलीय भातृ सङ्गठन जस्तो होइन, होइन?
र यो सरकारलाई म अनुरोध पनि गर्न चाहन्छु, यो सेन्सिटिभ इस्युहरूलाई, यो एकदमै तपाईँको संवेदनशील इस्युहरूलाई
किनभने विगतमा कोशी प्रदेशमा पहिचानको नाममा त झडप भयो, मान्छेहरूको ज्यान गयो, होइन? यी कुराहरू पनि हामीले चनाखो भएर जोगिनको लागि पनि त गर्नुपर्छ नि त, होइन?
होइन। यो हामीले पहिचानको मुद्दा त चाहे त्यो कोशीमा होस्, चाहे त्यो तपाईँको मधेसमा होस्, चाहे त्यो हाम्रो यहाँ तपाईँको बागमतीमै होस्, हाम्रो पहिचानको मुद्दा हामीले छोडेका छैनन्।
मधेसमा होस्।
हामीले हिजो संविधान जारी गर्दाखेरि पनि कम्प्रोमाइज गरे हो। हाम्रो तपाईँको अटोनोमसको मुद्दा हामीले छोडेका छैनन्, स्वायत्तताको मुद्दा हामीले छोडेका छैनन्। हिजो तपाईँको संविधान जारी गर्दै गर्दाखेरि आदिवासी जनजातिकै कारणले गर्दाखेरि यो संविधान जारी नहोला कि भन्ने किसिमको त्यो डर पैदा भएपछि हामीले कम्प्रोमाइज गरेको हो। र अझै पनि हामीले आफ्नो पहिचानको मुद्दाहरू, जातीय पहिचानको कुराहरू हामीले छोडेको छैनन्। त्यसो भएको हुनाले विवाद आउँछन्, विवाद सँगसँगै सोलुसन पनि आउँछ। ती चिजहरूलाई, त्यो विवादहरूलाई, त्यो सोलुसन, त्यसलाई सोलुसन निकाल्ने काम राजनीतिक दलको पनि हो। राजनीतिक दलहरू पनि
अब अधिकारको कुरा गरिरहँदा, पहिचानको कुरा गरिरहँदाखेरि त हाम्रो तर्फबाट पनि कर्तव्यका कुराहरू, कामका कुराहरू, होइन, त्यो पनि त हुन्छ होला नि त, राज्यलाई गर्ने सहयोगहरू।
एकदम आदिवासी जनजाति महासङ्घ, आदिवासी
हामीले यी कुरा पनि त भुल्नु हुँदैन। हामीले अधिकारको मागिरहँदाखेरि, लडिरहँदाखेरि त हाम्रो पनि दायित्व हुन्छ होला, हामी पनि नागरिक हो देशको एउटा।
नेपालको आदिवासी जनजातिहरू राज्यको लागि, समुदायको लागि कहिले पनि बाधक बनेका छैनन्। हामी जहिले पनि यो राज्य हाम्रो पनि हो, होइन, यो देश हाम्रो हो, यो माटो हाम्रो हो, यो जल जमिन जङ्गल हाम्रो हो। त्यसो भएको हुनाले हामी कहिले पनि यो राज्यलाई तपाईँको घात पुग्ने गरेर काम हामी कहिले पनि गर्दैनौँ। यो राज्य हाम्रो पनि भएको हुनाले यो के भन्छ, हामी जहिले पनि यो तपाईँको राज्यको, यो सरकारको काम कारबाहीमा हामी जहिले पनि सहयोगी बनिरहेछौँ, होइन। तर त्यसको मतलब फेरि हामी सहयोगी बन्दै गर्दाखेरि हाम्रो अधिकारहरू पहिचानै गुमाएर त हामीले सहयोग गर्न सक्दैन। त्यसो भएको हुनाले यो विन विन सिचुएसनमा यो राज्यले पनि बुझ्नुपर्छ, आदिवासी जनजातिहरूको अधिकारहरू राज्यले राम्रोसँग बुझेको छ, राजनीतिक दलहरूले।
उहाँहरूको अवस्था चाहिँ के छ त, वर्तमान अवस्था के छ त? तपाईँ अध्यक्ष हुनुहुन्छ यो महासङ्घको।
अब हामीले, मैले अघि पनि भने, हाम्रो माग त तपाईँको स्वायत्तता नै हो, होइन, आफ्नो तपाईँको जातीय स्वायत्तता प्राप्त गर्ने नै हो।
हजुर।
तर हामीले यो राज्य हाम्रो पनि हो र यसलाई बनाउने दायित्व हाम्रो पनि हो भन्ने हिसाबले हामीले कम्प्रोमाइज गरेको हो। त्यसो भएको हुनाले हाम्रो तपाईँको स्थिति अहिले कहाँ छ भन्ने प्रश्नमा आदिवासी जनजातिहरू आफ्नो भाषा, संस्कृति, पहिचान र तपाईँको वेशभूषा यी चिजहरूमा हामी निकै माथि छौँ है।
वेशभूषा, कल्चर, होइन? ए,
तर त्यसलाई राज्यले ओनरसिप लिइदिनु पर्यो भन्ने हाम्रो हो।
त्यसलाई प्रचार गरेर पर्यटनमा जोड्न सकिन्छ नि त, होइन?
आदिवासी जनजातिहरूको तपाईँको हाम्रो भाषा संस्कृतिहरू र पहिचानहरू तपाईँको पर्यटनसँग मात्र होइनन्, तपाईँको हाम्रो जीविकोपार्जनसँग पनि हाम्रो आदिवासी जनजातिहरूको जस्तै अहिलेको खानपिनदेखि लिएर आय आर्जनसँग हामीले तपाईँको आदिवासी जनजातिहरू बाई बर्थ जन्मसिद्ध नै तपाईँको कुनै न कुनै तपाईँको एन्टरप्रेनरसिपसँग, आय आर्जनसँग जोडेकै हुन्छ तपाईँको नाते।
ओ, आय आर्जनसँग जोड्न सक्छ। ओ,
अहिले जहाँ जहाँ तपाईँले आदिवासी जनजातिहरूको बाहुल्यता छ, बासोबास छ, तपाईँको हिमाल पहाड तराई जहाँ भनौँ, त्यहाँ आदिवासी जनजातिहरू हिजो त्यहाँ एकदमै त्यो बोर्डरको छेउमा रहेछ भनेर, त्यहाँ एकदमै व्यापार व्यवसाय राम्रो चल्ने रहेछ भनेर गएर बसेको होइन। त्यहाँ उहाँहरूको हिजोदेखिको आफ्नो पुर्खाको थलो भनेर होइन, त्यहाँ आफ्नो एन्सेस्टर ल्यान्ड भनेर त्यहाँ बसेको हुनाले हामी त्यहाँ एकदमै राम्रो ठाउँ रहेछ भनेर त्यो बस्नु गएको होइन।
हजुर।
त्यसो भएको हुनाले ती ठाउँको माया आदिवासी जनजातिहरूलाई भन्दा अरूलाई भन्दा बढी अरूलाई नहोला। त्यसो भएको हुनाले यो चिजहरूलाई हाम्रो अहिलेको त्यो जुन त्यही भएर मैले अघि जुन अहिले जल्दो बल्दो विश्वको जुन समस्याहरू छ आदिवासी जनजाति जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि, जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि फेरि आदिवासी जनजातिहरू नै जो हिमालमा बस्छन्, जो तराईमा बस्छन्, जो पहाडमा बस्छन्, गाउँठाउँमा बस्दाखेरि उहाँहरूलाई तपाईँको जलवायु परिवर्तनको कारणले गर्दा पर्ने प्रभावहरू त्यसमा पनि आदिवासी जनजातिहरू नै पहिलो परिरहेको छ।
ओ,
त्यसो भएको हुनाले आदिवासी जनजाति महासङ्घले ती कुराहरू पनि अन्तर्राष्ट्रियकरण गरेर आदिवासी जनजातिहरू बस्ने थलोमा तपाईँ अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि निकै ठुलो प्रभाव पारिरहेछ, जनजीवनतिर असर परिरहेछ।
ए, जनजीवन चाहिँ अस्तव्यस्त बनाएछ।
त्यसो भएको हुनाले त्यसलाई तपाईँको जुन कार्बन उत्सर्जनको कुराहरूलाई तपाईँको न्यूनीकरण गर्नको लागि, अनि त्यसपछि गएर त्यसबाट असर परेको जुन समुदायहरूलाई तपाईँको जुन राज्यबाट जुन तपाईँको जुन बेनिफिटको कुराहरू छ, लाभको बाँडफाँडको कुराहरूमा आदिवासी जनजातिहरूको पनि तपाईँको त्यति नै भूमिका रहनुपर्छ भनेर पनि हामीले आवाजहरू उठाइरहेको छ।
भनेपछि तपाईँहरू चाहिँ तयारीका साथ अगाडि बढ्नु भएको छ कार्यक्रम लिएर, होइन?
हामी जहिले पनि आदिवासी जनजातिहरू प्रब्लमेटिक होइन, हामी समस्या होइन। आदिवासी जनजातिहरू चाहे त्यो जलवायुको कुरामा होस्, चाहे ऐन कानुनको सवालमा होस्, हामी हाम्रो अधिकारहरूलाई तपाईँको राज्यले तपाईँको प्रोत्साहन गरेर अगाडि बढाउने सम्ममा हामी तपाईँको उहाँहरूको सहयोगी नै बन्छौँ।
ऐन कानुनका सवालमा पनि
तर जुन दिन आदिवासी जनजातिहरूले आफ्नो पहिचानमाथि, आफ्नो धर्म संस्कृतिमाथि, आफ्नो वेशभूषामाथि, आफ्नो संस्कृतिमाथि जब कहीँबाट आक्रमण हुन्छ भने आदिवासी जनजाति महासङ्घले त्यो आफ्नो अधिकार, आफ्नो पहिचान, आफ्नो संस्कृति, वेशभूषा सबै बचाउनको लागि, संरक्षण गर्नको लागि फेरि हामी आन्दोलित पनि हुन्छौँ।
जस्तो लगानीका सवालमा चाहिँ कस्तो पाउनु भएको छ?
अब यहाँ कस्तो छ भने आदिवासी जनजातिहरूको आफ्नै किसिमको तपाईँको हिजोको दिनमा पनि आफ्नै थरथलोमा, आफ्नै तपाईँको परम्परागत कृषि पेसामा, त्यस्तै गरेर अहिलेको हिमाली क्षेत्रको पर्यटनको कुराहरूदेखि ल्याएर तपाईँ पूर्वतिर जाने हो भने पनि तपाईँको हाम्रो चिया खेतीको कुराहरू, यी आदिवासी जनजातिहरूको तपाईँको आफ्नो व्यवसायको, आफ्नो जीविकोपार्जनको लागि पहिलादेखि गरेर। तर अब चाहिँ के चाहिँ हुनुपर्छ भने ती चिजहरू हिजो चाहिँ आफ्नो जीविकोपार्जनको लागि मात्र भयो, अब अलिकति त्यसबाट चाहिँ तपाईँको आय आर्जन गरेर व्यवसायीकरणतर्फ पनि अगाडि बढ्नुपर्छ र त्यसमा पनि फेरि त्यो जुन थलोमा, जुन उसमा जुन आदिवासीहरूको बसोबास छ ती आदिवासीलाई नै बढी प्रोत्साहन गरेर राज्यले त्यतातर्फ पनि लगानी बढाउनुपर्छ भन्ने पनि हाम्रो माग हो।
ओ व्यावसायिक आय आर्जन भनेपछि तपाईँको नेतृत्वमा यति बेला देशका आदिवासी जनजातिहरू अगाडि बढिरहनु भएको छ, होइन?
हामी एकदम
उकालो लाग्छ नि, होइन? समृद्धिको बाटोमा, विकासको बाटोमा,
आदिवासी जनजातिहरू यो देशको समृद्धि, फेरि आफ्नो पहिचान र आफ्नो तपाईँको स्वायत्तताको लागि हामी लड्छौँ, तर ती चिजहरूलाई आफ्नो अधिकारहरूलाई संरक्षण गर्दै यो देशलाई समृद्ध बनाउनको लागि पनि आदिवासी जनजातिहरू जहिले पनि सोलुसन भएर आउँछ, प्रब्लमेटिक भएर होइन।
स्वायत्तताको लागि। बालेन सरकारको 100 शासकीय कार्यक्रममा तपाईँहरू काहीँ न काहीँ अट्नु भएको छ, भेटिनुभयो त्यहाँ?
त्यहाँ अलिकति आदिवासी जनजाति भन्ने शब्दहरू हामीले कम भेटेको छ, तर उहाँहरूले अहिले राय मागेको हुनाले हामी त्यसमा आफ्नो राय दिन्छौँ, होइन।
ए
त्यति मात्र नभइकन बालेन सरकारको जुन सुशासनको 100 बुँदे उसमा एउटा बुँदा तपाईँको बुँदा नम्बर 5 मा हुनुपर्छ, नेपालको तपाईँको हिजोदेखि तपाईँको पछाडि पारिएको दलित समुदायमाथि यो सरकारले माफी माग्ने भनेर जुन एउटा बुँदा ल्याएको छ, दलितहरूसँग पनि माफी माग्नुपर्छ हिजोदेखि तपाईँको उत्पीडनमा तपाईँको त्यो पारेको हुनाले। त्यति मात्र होइन, अहिलेको तपाईँको हिजो हामीलाई तपाईँको संरचनागत हिसाबले, कानुनी हिसाबले, नीतिगत हिसाबले नेपालको आदिवासी जनजातिहरूलाई पनि तपाईँको विभेदमा पारेको छ।
ए
र त्यति मात्र होइन, हिजोको तपाईँको मुलुकको ऐन 1910 को मुलुकको ऐनमा त तपाईँको आदिवासी जनजातिहरू मासिनी जात भनेर तपाईँको त्यसरी तपाईँको त्यो ऐनमै नै उ गरेर उहाँ त्यसरी विभेद गरेको छ।
ए
त्यसो भएको हुनाले दलित समुदायलाई जस्तै आदिवासी जनजातिहरूलाई पनि यो राज्यले माफी माग्नुपर्छ। यो फेरि नेपालमा मात्र हामीले भने होइनन्, अन्तर्राष्ट्रिय
रासोपाका सभापति रवि लामिछानेले संसदबाट पनि माफी माग्नुभयो, होइन?
त्यो माग्नु माग्नु नेपालको आदिवासी जनजातिहरूलाई पनि हिजो गरेको विभेदको माफी माग्नुपर्छ। यो फेरि यहाँ मात्र भने होइन, तपाईँको विश्वको ठुलो ठुलो तपाईँको राष्ट्रको प्रमुखहरूले आदिवासी जनजातिहरूलाई हिजोको दिनमा तपाईँको विभेद गरेको विभेदको कुनै कुनै राष्ट्र प्रमुखहरूले तपाईँको सदनमा के भन्छ सदनबाट रोएर माफी मागेको इतिहास छ तपाईँको। जस्तै ठुलो अमेरिकादेखि ल्याएर अस्ट्रेलियादेखि ल्याएर क्यानाडादेखि ल्याएर तपाईँको न्युजिल्यान्डदेखि ल्याएर धेरैवटा राष्ट्रहरूले तपाईँको आदिवासी जनजातिहरूले हिजो गरेको विभेदको उहाँहरूले माफी माग्नु भएको छ। हुनाले अहिलेको सरकारले नेपालको तपाईँको आदिवासी जनजातिहरूसँग पनि उहाँहरूले माफी माग्नुपर्छ भन्ने हाम्रो माग
भनेपछि यो महासङ्घले चाहिँ जस उहाँहरूको उत्थानको लागि, प्रगतिको लागि, विकासको लागि चाहिँ हर बखत काम गर्छ।
हो। एकदम आदिवासी जनजातिहरूको उत्थान त्यस्तै गरेर त्यति मात्र होइन, नेपालको इज्जत तपाईँको जुन किसिमको विविधता छ, यहाँ सांस्कृतिक विविधता छ, भाषिक विविधता छ, तपाईँको
प्रतिष्ठा।
जैविक विविधता, यी सबै विविधताहरूलाई त यही त हो नि हाम्रो नेपालको तपाईँको पहिचान।
हो, पहिचान
यो चिजहरूलाई जोगाएन भने अनि त्यसो भएको हुनाले यी पहिचानहरूलाई, यो विविधताहरूलाई हामीले जोगाउनुपर्छ।
एउटै मालामा उनेर हामीले लगाएर हिँडिरहेछौँ।
कुनै कुनै देशको तपाईँको उहाँहरूको मेन इस्यु नै तपाईँको देशको इस्यु नै तपाईँको डाइभर्सिटी, विविधता भन्ने हुन्छ। नेपालमा तपाईँको क्लाइमेटिक विविधता पनि छ तपाईँको, हेर्नुहोस् है।
हो,
त्यसो भएको हुनाले यी सबै विविधताहरूलाई जोगाएर नेपाललाई एउटा तपाईँको एउटा राम्रो सबै अट्ने, सबैलाई तपाईँको सम्मानित हुने खालको व्यवस्था र सम्मानित हुने किसिमको तपाईँको कानुनहरू सबै आदिवासी जनजाति र तपाईँको सबै नेपालीहरूलाई तपाईँको समेट्ने खालको काम कारबाहीहरू र नीतिहरू सरकारले बनाएको खण्डमा त नेपालका आदिवासी जनजातिहरू त्यसको विरुद्धमा जानुपर्छ भन्ने होइन।
समेट्ने। जस्तो रोजगारका सवालमा होइन, उहाँहरू स्वरोजगारको सवालमा चाहिँ कहाँ हुनुहुन्छ त?
अब यसमा त्यो
त्यो समुदायले होइन रोजगार पाएको
समुदायले आफ्नो आफ्नो तरिकाले गरिरहेको हुन्छ, तर यो त राज्यले गर्ने चिज हो नि। रोजगारी सिर्जना गर्नेदेखि ल्याएर रोजगारी सिर्जना गर्दै गर्दाखेरि पनि तपाईँको आदिवासी जनजातिहरूकै त्यहाँको परम्परागत ज्ञान सिपहरूलाई प्रमोट गरेर हुन्छ कि ती चिजहरूलाई तपाईँको अब अहिलेको सरकारले अब मेरो विचारमा चाहिँ यो अहिलेको 100वटा बुँदामा तपाईँको सुशासनको जुन तपाईँको राष्ट्रिय तपाईँको प्रतिबद्धताहरूमा ती चिजहरू आओस् भन्ने हाम्रो चाहना हो र हामी सरकारलाई भन्छौँ।
हो। जस्तो 18 बुँदेमा छ आर्थिक क्रान्तिका कुराहरू गरेका छन् कि 5 वर्षमा चाहिँ नागरिकको 3% डलरका कुराहरू उठाइएको त्यो सम्भावना छ, 7% आर्थिक वृद्धिका कुराहरू उठाइएका छन्।
अब यसमा एक्लैले गर्छु भन्दाखेरि सम्भव नहोला, तर आँट्नु त पऱ्यो नि।
हजुर।
सरकारले आँटेको खण्डमा र यहाँ सबैलाई समेटेर यो सबैलाई फेरि कसैलाई म मात्रले गर्छु भन्ने घमण्ड गऱ्यो भने यो सम्भव नहुन सक्छ। तर यो देश बनाउनुको लागि यहाँको आदिवासी, यहाँको मुस्लिम, यहाँको थारू, यहाँको तपाईँको दलितदेखि लिएर यहाँको गैर आदिवासी, यो सबै नेपालीहरूले साझा ढङ्गले चाहिँ तपाईँको सबैलाई समेटेर गएको खण्डमा अहिले सरकारले ल्याएको जुन एजेन्डाहरू असम्भव भन्ने देखिँदैन, असम्भव भन्ने देखिँदैनन्।
आर्थिक समृद्धिका एजेन्डाहरू छन् नि, पत्यारिएला छन्, गर्न सकिने खालका छन्? किनकि तपाईँ काङ्ग्रेसको नेता पनि हो, पूर्व मन्त्री पनि हो होइन, त्यो हिसाबले पनि सोध्दैछु म।
होइन, यसमा अब हामी पोजिटिभ हौँ होइन। अब त्यसमा फेरि सरकारको काम गर्ने तरिकाहरूमा पनि भर पर्छ। सबैलाई समेटेर
तरिका ठिक छ? सरकारको शैली ठिक छ?
सबैलाई ससम्मान, सबैको तपाईँको लाई सम्मान हुने गरेर अगाडि बढेको खण्डमा अब म चाहिँ पोजिटिभ छु, म होपफुल पनि छु। तर अब एगेन यो के अरे उहाँहरूको काम गर्ने तौर तरिकामा भर पर्छ। हामी शुभकामना दिन चाहन्छौँ।
अब काङ्ग्रेसले पनि के उठाएको छ भने नि सरकारको शैली ठिक भएन होइन, जस्तो कि कार्की आयोगको प्रतिवेदनदेखि लिएर आज 21औं दिन भयो सरकार बनेको होइन, 20-21 दिनको यो रफ्तारलाई, कदमलाई, यो एक्सनलाई सरकारको लिने भने काङ्ग्रेस पनि त्यति सन्तुष्ट भेटिँदैन, एमाले त आक्रोशित छँदैछ।
अब यस्तो छ, अब सरकारसँग प्रतिपक्ष सधैँ पोजिटिभ हुनुपर्छ भन्ने पनि छैन होइन। प्रतिपक्षको धर्म नै विरोध गर्ने हुन्छ सरकारलाई ट्र्याकमा राख्नको लागि होइन।
ए
त्यो ब्युटी, डेमोक्रेसीको ब्युटी पनि त्यही हो।
हजुर।
त्यसो भएको हुनाले अहिले काङ्ग्रेस प्रतिपक्षमा छ, अरू दलहरू प्रतिपक्षमा छ। अब तर हिजोको दिन जस्तो सुरुमै तपाईँको विरोधको लागि विरोधै गर्नुपर्छ भनेर गएको जस्तो मैले देख्दैन। त्यसो भएको हुनाले अब अहिलेको प्रतिपक्षहरू पनि रचनात्मक हिसाबले, एउटा कन्स्ट्रक्टिभ हिसाबले अगाडि बढेको देखिन्छ र त्यो जुन चाहिँ अहिलेको सरकारको लागि एउटा राम्रो लक्षण पनि हो, तपाईँको सपोर्टिभ हिसाबले हेर्नु भनेको। तर फेरि पनि तपाईँको यो सबै यो बहुदलीय व्यवस्था हो। तपाईँको बहुदलीय व्यवस्थामा सबै दललाई फेरि त्यो दलको अस्तित्वलाई पनि स्वीकारेर अगाडि बढेको खण्डमा सरकारले ल्याएको कार्यक्रमहरूमा शङ्का गर्नुपर्ने ठाउँ देखिँदैन।
जस्तो दलको अस्तित्वलाई स्वीकार्ने भनिरहँदाखेरि दलका भातृ सङ्गठन खारेज गर्नुपर्छ भनेर एजेन्डा बनाएको छ कि यो सरकारले?
अब त्यो कुन मानेमा उहाँहरूले गर्नुभयो, त्यो दलहरूलाई दल दर्ता गर्ने अधिकार, दलहरूलाई आफ्नो भातृ सङ्गठन राख्ने अधिकार त त्यो सबै दललाई छ नि, त्यो त नेपालको संविधान अनुसार नै गरेको हुन्छ। त्यसो भएको हुनाले यो सबै चिजमा अङ्कुश लाउने, सबै ठाउँमा तपाईँको हुक लगाएर उनी गर्छन्, त्यसलाई त डेमोक्रेसी भन्दैन नि होइन। लोकतन्त्रमा विश्वास गर्ने पार्टीले तपाईँको लोकतान्त्रिक डेमोक्रेटिक एक्सर्साइजहरू गरेर जानुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यतालाई पनि अगाडि बढेर जानुपर्छ। र त्यसमा अहिलेको सरकार डेमोक्रेटिक नर्म्स र भ्यालुजभन्दा माथि जाला भन्ने मलाई लाग्दैन। तैपनि अहिले केही केही जुन अब हामीले पनि फेरि उहाँहरूले गर्दैछ भन्ने शङ्कै शङ्कामा यो कुरा गरेर त भएन, गरिहालेको खण्डमा चाहिँ त्यतिखेर चाहिँ अब हामीले बोल्नुपर्ने हुन्छ। तर अहिले यो गर्दैछ रे भनेर तपाईँको त्यो शङ्काको के भन्छ, शङ्कै शङ्कामा चाहिँ हामीले त्यो कुराहरू आफ्नो भिजनहरू बनाएर हुँदैन।
जस्तो कि सरकारले सार्वजनिक गरेका कार्यक्रम सान्दर्भिक छ भन्नुभयो यहाँले, होइन?
प्रयास भएको छ, राम्रो प्रयास छ,
हजुर, नयाँ कुराहरू पनि आएका छन्, सृजनात्मक, साँच्चीकै देश जुरुक्क उठाउने खालको आर्थिक समृद्धिका कुरा, होइन, सुशासनका कुरा, पूर्वाधारका कुरा, विकासका कुरा, शैक्षिक कुरा।
नयाँ कुराहरू आएको छ होइन। अब यस्तो होइन, सुरुवात राम्रो भएको छ, तर ओभरनाइट चेन्ज हुन्छ भन्ने त हामी भन्न सकिँदैन। It takes time, यो समय लाग्छ। त्यसो भएको हुनाले यसमा सबैलाई समेटेर सबैलाई तपाईँको आफ्नो अस्तित्वलाई स्वीकार गरेर अगाडि बढेको खण्डमा एम्बिसियस प्रोग्रामहरू ल्याउँदाखेरि त्यसलाई नराम्रो भन्न मिल्दैन।
यतिसम्म कि बेस्तरमा सबै मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरिसक्नुभयो, कति छिटो मुख्य नेताहरू पक्राउ पर्नुभयो,
त्यो त हिजो पनि गर्नु पर्थ्यो सम्पत्तिको तपाईँको उता, त्यो त गर्नै पर्छ, त्यो त हिजो पनि गर्नु पर्थ्यो, अहिले पनि गर्नुभएको छ।
कति रफ्तारमा के।
त्यो सार्वजनिक पदमा पुगेपछि त्यो त एउटा रेगुलर प्रोसेस हो, त्यसलाई ठुलो गर्नुपर्ने देखिँदैन।
यति धेरै सम्पत्ति पत्याउनु भयो?
अब त्यो त उहाँहरूले
तपाईँभन्दा कम उमेरका, तपाईँ पनि त मन्त्री बन्नुभयो हो प्रदेशको, होइन, स्वास्थ्य मन्त्री। सबै मन्त्रीहरूको सम्पत्ति हेर्दाखेरि तपाईँले कस्तो अनुभूति भयो?
अब त्यसको स्रोत होला नि होइन, त्यतिकै त उहाँहरूले त अब एउटा जिम्मेवारी पदमा पुगेको मान्छेले त्यसको स्रोत खुलाउन त भोलि तपाईँ खोजी भयो भने त त्यो त देखाउनलाई त उहाँ रेडी भयो होला।
ए मन्त्रीहरू त निकै सम्पन्न हुनुहुँदो रहेछ। अब देश कसरी सम्पन्न बनाउने मुख्य चुनौती त यहाँ छ नि त, होइन?
हो।
देशवासीलाई कसरी सम्पन्नशाली बनाउने, हाम्रो त त्यतिर जानु पर्यो नि सबैजना।
अब देशलाई सम्पन्न बनाउनको लागि हामीले तपाईँको बोलेर मात्र काम छैन होइन। देशलाई सम्पन्न बनाउनको लागि अब हाम्रो ठाउँमा तपाईँको नेपाल जस्तो देशमा सबैभन्दा उत्तम चाहिँ तपाईँको लगानी भित्र्याउनु नै पर्छ होइन। तपाईँको विदेशी लगानी अथवा हाम्रो यहाँ उपलब्ध तपाईँको रिसोर्सहरूलाई तपाईँको लगानी गरेर रोजगारी सिर्जना नगरेसम्म हामीले अहिलेको सरकार होस् अथवा विगतको सरकारले होस्, जुन समृद्धिको सपना देखेको थियो, लगानी नभित्र्याएसम्म ती कुराहरू मैले सम्भव देख्दैन। त्यसो भएको हुनाले लगानी गर्नेलाई लगानी मैत्री कानुनहरू निर्माण गर्नु पर्यो क्या।
किनभने यसो एनआरएनको भर्खरै मात्र अब निर्वाचन भनौँ न, उहाँहरूले त्यो सर्वसम्मतिमा चयन गर्नुभएको छ, नेतृत्व आएको छ। उहाँले पनि कति कति $10 बराबरको, अर्ब बराबरको लगानी गर्ने त्यो पनि आउन सकेको छैन मुलुकमा। स्वदेशी लगानीहरू पनि घट्दो छ, बढ्दो छैन।
अब त्यसलाई त लगानीको लागि त तपाईँको हेर्नुहोस्, लगानी गर्ने मान्छेलाई एस्योरेन्स हुनु पऱ्यो नि। मैले लगानी गर्दै गर्दाखेरि भोलि मेरो लगानीबाट तपाईँको रिटर्न आउनु पर्ने, त्यस्तै गरेर सेक्युरिटीको ग्यारेन्टी पनि सरकारले राज्यले दिनुपर्ने हुनसक्छ। त्यस्तै गरेर मैले अरू अरू देशमा पनि देखाएको छु जहाँ चाहिँ तपाईँको foreign investment, foreign direct investment ल्याएर तपाईँको देश धनी भएको देशहरू पनि हाम्रै एसिया मुलुकहरूमा छन्। त्यस्तै गरेर ती पोलिसीहरूलाई हामीले किन अङ्गीकार गर्न नसक्ने? जस्तै यहाँ लगानी गर्छु भनेर आउनु हाम्रै एनआरएनहरूलाई पनि हामीले तपाईँको विश्वास दिलाउन सकेका छैन।
ओ लगानी आउन सकेन, उहाँले बोल्नुभयो खै त।
यहाँ सुरक्षाको विश्वास, सुरक्षाको अनि लगानीलाई त तपाईँको सुरक्षाको विश्वास पनि दिलाउन सक्नु पऱ्यो नि सरकारले, होइन? अब यहाँ लगानी गर्ने भन्ने अनि लगानी गरेपछि भोलि फेरि तपाईँको यहाँ अनेक किसिमको झमेलाहरूमा फस्नु पऱ्यो भने त कसले लगानी गर्छ यहाँ? त्यसो भएको हुनाले हामीले सबभन्दा पहिला त हाम्रै एनआरएन, हाम्रै तपाईँको गैर आवासीय नेपाली साथीहरूको जो चाहिँ यहीँबाट जानुभएको, यहीँ तपाईँको आफ्नो आफ्नो थरथलो छन्, उहाँहरू हिजो यहीँबाट कुनै तपाईँको विदेशमा गएर काम गर्नुभएको, उहाँहरूलाई लगानी भित्राउने खालको हामीले कानुन, ऐन कानुनहरू तुरुन्त बनाउनु पर्यो। र लगानी मैत्री वातावरण कसरी बनाउन सकिन्छ भने अलिकति ऐन कानुनलाई अलिकति सिम्प्लिफाई गरेर, यो कम्प्लेक्सिटी गरेर काम छैन क्या तपाईँको, यसलाई सिम्प्लिफाई गरिदिनुपर्छ।
हजुर।
ट्याक्सेसनको कुराहरूमा सिम्प्लिफाई गरिदिनु पर्यो र लगानी गर्ने तपाईँको लगानीकर्ताहरूलाई अलिकति राज्यले मान सम्मान पनि दिनु पर्यो नि, होइन? अब लगानी गर्न आएछ सबैले तपाईँको त्यो कानुनी झमेला, तपाईँको अनेक किसिमको झमेला भयो भने कसैले अब यो चिजहरूलाई चाहिँ
कानुनी झमेला उस्तै होइन, कमिसनका कुरा धेरै अप्ठ्यारो छ नि देशमा, गरी खान्छु भन्न गाह्रो छ है मुलुकमा।
अबको सरकारहरूले यी कुराहरूलाई चाहिँ तपाईँको मध्यनजर गरेर तुरुन्त तुरुन्त अहिलेको लागि एडभान्टेज पनि छ। हिजो तपाईँको ऐन कानुनहरू पास गर्नलाई तपाईँको झन्डै त्यस्तै कुनै कुनैलाई तपाईँको दुई तिहाई के अरे आवश्यकता पर्ने हुनसक्छ, अहिले त त्यो समस्या छैन। अब त्यो एक्सक्युज छैन उहाँहरूलाई। अब झन् झन्डै 2/3 भएको गभर्मेन्टलाई पार्लियामेन्ट भएकोले तुरुन्त तुरुन्त कुन कुन ऐन कानुनहरू संशोधन गर्नुपर्ने हो त्यसलाई अगाडि बढाएर चाँडोभन्दा चाँडो ढिलो नगरिकन हामी तपाईँको लगानी मैत्री तपाईँको ऐन कानुनहरू ल्याएर लगानी भित्राउन सकेको खण्डमा मात्रै यो देशको समृद्ध देखिन्छ।
आर्थिक समृद्धि हुन्छ, आर्थिक क्रान्तिको नारा सफल हुन्छ होइन?
आर्थिक समृद्ध, रोजगारी सिर्जनादेखि लिएर सबै हुन्छ,
हो हो, जस्तो कि हामीले आर्थिक वृद्धि दर 7% भनिरहेका छौँ, यो सरकारले पनि त्यही भन्छ होइन? त्यो सपना देख्ने र देखाउने साकार पार्ने हो भने त यी खालका गतिविधि हुनु पर्यो होइन?
सबै सबै चाहिन्छ, लगानी भित्राउनु पऱ्यो।
लगानी भित्राउनु हुनु पर्यो। अब देशमा थला परेका, आत्मबल कमजोर बनाएका लगानीकर्ताहरू पनि छन्, स्वदेशी लगानीकर्तालाई पनि त उहाँले हातमा लिनुपर्ने होला होइन?
एब्सोल्युटली
ब्याङ्क ब्यालेन्समा पैसा थुप्रेर बसिया छ, तरलता छ नि त, त्यो पैसा पनि हामीले निर्यातका कुरा, उत्पादनका क्षेत्रमा, कृषिका क्षेत्रमा लगानी गर्नुपर्ने होला।
पऱ्यो पऱ्यो। र लगानी गर्छु भन्दै गर्दाखेरि फेरि कस्तो छ भने हामी दुईवटा ठुला ठुला तपाईँको आर्थिक रूपमा सम्पन्न देशको बिचमा छौँ हामी। जस्तै दक्षिणमा भारत छन्, तपाईँको यता उत्तरमा तपाईँको चीन छ। अब हामीले गर्ने लगानीहरूमा तपाईँको कतिपय कुराहरू हामीले ती दुईवटा ठुला ठुला देशहरूसँग कम्पिट गर्नुपर्ने अवस्थाहरू पनि आउनसक्छ, कम्पेयर गर्नुपर्ने अवस्थाहरू पनि आउनसक्छ। तर हामीसँगै भएको तपाईँको यहीँको तपाईँको हाम्रै तपाईँको परम्परागत ज्ञान सिपको तपाईँको ह्यान्डिक्राफ्टहरू, जस्तै हिजोको दिनमा नेपालबाट तपाईँको कार्पेट, ह्यान्ड नोटेड कार्पेटहरूको तपाईँको युरोपियन मार्केटमा राम्रो मार्केट थियो, त्यो चिजहरूलाई पनि हामीले रिभाइभ गर्न सकिन्छ यहीँ रोजगारी सिर्जना गर्नको लागि त।
हो होइन, उद्योग धन्दा खुलाउनु पर्यो।
र अर्को कुरा टुरिज्म, नेपालको पर्यटन, यहाँ हेर्नुहोस् है, हामीले प्रकृतिले दिएको छ यस्तो राम्रो तपाईँको प्राकृतिक नेचुरल रिसोर्सेसहरू छ हामीसँग। ती हिमालहरू न हामीले केही लगानी गर्नु पर्ने पनि के, ती हिमालहरू हेर्नको लागि सात समुद्र पार गरेर संसारभरका तपाईँको विदेशी पाहुनाहरू तपाईँको यहाँ आउँछन् र यो चिजहरू छ। अर्को कुरा तपाईँको एग्रिकल्चरको कुराहरू होइन, नेपालमा अझै पनि हामी अर्ग्यानिक खेतीहरू गर्न सकिन्छ। त्यसो भएको हुनाले जस्तै हाम्रो चिया, कफीहरू होइन, ती चिजहरूलाई हामीले राम्रोसँग सुन्तलाहरू प्रशस्त, जस्तै फलफुलहरू तपाईँको फलफुलहरू हाम्रो यस्तो डाइभर्स क्लाइमेट भएको देश छ, पकेट क्षेत्र बनाएर यो ठाउँमा सुन्तलाको, यो ठाउँमा तपाईँको मकैको, यो ठाउँमा तपाईँको भनेर हामीले त्यो गर्न सकिन्छ क्या।
सुन्तलाहरू प्रशस्तै फल्छन्, तरकारी त्यस्तै छ, धान फल्छ। हो, के चाहिँ फल्दैन र यो माटोमा?
त्यसमा पनि हाम्रै यहीँको तपाईँको हाम्रै इन्डिजिनस नलेजहरू, हाम्रै तपाईँको पुरानो ज्ञान सिपहरूलाई प्रयोग गरेर पनि त्योहरू गर्न सकिन्छ। जस्तै मैले ह्यान्डिक्राफ्टको कुरा किन भने ह्यान्डिक्राफ्ट हामीले कुनैसँग कम्पिट पनि गर्नु पर्दैन, कुनैसँग तपाईँको कम्पेयर पनि गर्नु नपर्ने चिजहरू तपाईँको हाम्रै ठाउँमा बनाउन सक्यो भने हिजो हाम्रो परापूर्वकालदेखि हाम्रै तपाईँको पुरानो ज्ञान सिपहरूलाई हामीले त्यसलाई मात्र प्रमोट गऱ्यो भने पनि तपाईँको धेरै रूपमा हाम्रो तपाईँको आर्थिक उन्नति गर्न सकिन्छ, हामी सकिन्छ।
आर्थिक सबलीकरणको बाटोमा हामी डोरिन सक्छौँ होइन? मुख्य चुनौती भनेकै अर्थतन्त्र हो यो देशको लागि। शिथिल छ, कोभिड भन्यो होइन, जेनजी मुभमेन्ट भन्यो, र आजको दिनसम्म आउँदाखेरि हामी ठप्प नै छौँ, शिथिलै छौँ, त उठ्न सकेका छैन। देशलाई उठाउने भनेको अर्थतन्त्र नै हो कि
अब बिस्तारै ठप्पै भन्न त अब अहिले नसक्ला, तर बिस्तारै बिस्तारै हाम्रो इकोनोमिक ग्रोथहरू हुँदैछ। फेरि पनि अब स्टेबल गभर्मेन्ट चाहिन्थ्यो, त्यसको लागि अहिले स्थिर सरकार छ, स्थिर तपाईँको पार्लियामेन्ट छ।
हो। स्थिर सरकार छ होइन अब त।
हामी यति मात्र कामना गरौँ कि यो स्थिर सरकार योले भएको बेलामा अब हिजो जस्तो बहानाबाजी गर्ने तपाईँको एक्सक्युज हुने खालको अवसर पनि छैन अब होइन। त्यसो हिजो हामी यो गर्न चाहेको थियो, तर यसले गर्दा कानुनले अब हिजो भने त्यो अवस्था पनि थियो फेरि होइन।
त्यो त काङ्ग्रेस र एमाले भने हिजोका दिनमा।
अब एउटै उसको तपाईँको 2/3 नभएको अवस्था, स्पष्ट बहुमत नभएको अवस्थामा ती चिजहरूले पनि, ती कम्पोनेन्टहरूले पनि खेले, तर अहिले त त्यो एक्सक्युज छैन नि। त्यो भएको हुनाले हिजो अरूलाई तपाईँको पिन पोइन्ट गरेर यो गरेन यो गरेन भन्ने पक्ष त अब त अहिले त तपाईँको हेर्नुहोस् सरकारमा हुनुहुन्छ, पार्लियामेन्टमा हुनुहुन्छ, त्यसमा पनि फेरि यो एकदमै यङ डाइनामिक मेम्बर अफ पार्लियामेन्टहरू सबै हिसाब तपाईँको एकदम स्मार्ट छ।
ओ उमेरदेखि सबै हिसाबले होइन, सम्पन्नशाली
अहिले हाम्रो तपाईँको स्मार्टफोन बनाए जस्तै तपाईँको स्मार्ट पार्लियामेन्ट छ, स्मार्ट सरकार छ, स्मार्ट पार्लियामेन्ट छ।
स्मार्ट सरकार।
स्मार्ट काम गरौँ न, अनि स्मार्ट काम गरेर देशलाई स्मार्ट बनाऊ होइन, समृद्धि बनाऊ
हो, त्यसमा काङ्ग्रेसले हातेमालो गर्छ, सहयोग गर्छ, सहकारी गर्छ होइन? प्रतिपक्षी हो भनेर अहङ्कार त देखाउँदैन।
होइन। काङ्ग्रेस त अहिले प्रमुख प्रतिपक्ष, जनताको म्यान्डेट त्यही छ, प्रमुख प्रतिपक्षको नाताले प्रमुख रचनात्मक प्रतिपक्षको भूमिका निभाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसो भएको हुनाले हिजोको दिनमा पनि काङ्ग्रेस कहिले पनि हेर्नुहोस् प्रतिपक्षमा बस्दै गरे पनि तपाईँलाई अघि काङ्ग्रेसको भन्नुभयो, हामी पनि प्रतिपक्षमा थियो हिजो होइन। प्रदेश सभामा हामी तपाईँको झन्डै झन्डै हामीभन्दा उताको 2/3 मेजोरिटीको गभर्मेन्ट थियो, हामी प्रतिपक्षमा भए।
हामीले त प्रतिपक्षमा हुँदाखेरि हामीले तपाईँको कुनै संसदमा हिजो अरू प्रतिपक्षले गरेको जस्तो तपाईँको वितण्ड त मचाएन नि, होइन? त्यो तपाईँको रचनात्मक हिसाबले पनि आफ्नो इस्युहरूलाई सरकारलाई डिरेल हुनुबाट के अरे प्रतिपक्षको भूमिकै हुन्छ, तपाईँको ट्र्याकमा ल्याउने भूमिका प्रतिपक्षकै हुन्छ। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ अब अहिलेको सरकारलाई, अहिलेको प्रतिपक्षहरूले पनि त्यही हिसाबले सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ
संसद र सडकमा तपाईँले सहयोग गर्नुहुन्छ त्यसो भए।
एकदम। अब तपाईँले मलाई सोध्नुहुन्छ भने म अहिले जुन संस्थाको अध्यक्ष छु महासङ्घ, हिजो पनि सरकारलाई हामीले तपाईँको रचनात्मक सहयोग हिजो पुर्याएकै हो हिजोको सरकारहरूलाई। यहाँ मात्र होइन, सङ्घीय सरकारको मात्र कुरा होइन, प्रदेश सरकार, हाम्रो आदिवासी जनजातिहरू सातैवटा प्रदेशमा छन्, होइन? त्यसो भएको हुनाले स्थानीय सरकारहरूमा पनि तपाईँको हामीले आफ्नो तरिकाले, मैले अघि नै भने नेपालको आदिवासी जनजातिहरू जुनसुकै एस्पेक्टमा पनि हामी समस्या होइन, हामी समाधान हो।
समाधान।
त्यसो भएको त्यसरी नै सरकारले नेपालको आदिवासी जनजातिहरूलाई लिएको खण्डमा तपाईँको यो क्लाइमेटको, तपाईँको जलवायु परिवर्तनको मुद्दाहरूमा पनि आदिवासी जनजातिहरू हाम्रो तपाईँको हिजोको परम्परागत ज्ञान सिपहरूलाई गरेर पनि तपाईँको हामीले यो क्लाइमेटको तपाईँको कार्बन इमिसनहरूलाई, अब हाम्रो त कन्ट्रिब्युसन त जिरो छ, विकसित मुलुकहरूको के तपाईँको उहाँहरूले पुर्याएको
योगदान
त्यो योगदानले हामी पिल्सेको मात्र हो, तर हाम्रो जिरो तपाईँ एकदम मिनिमम छ।
हो।
तैपनि हाम्रै तपाईँको नेपालको आदिवासी जनजातिहरूको हाम्रो परम्परागत ज्ञान सिपहरूलाई, हाम्रो तपाईँको परम्परागत कृषि प्रणालीहरूलाई, परम्परागत तपाईँको हाम्रो खानपिन, हाम्रो तपाईँको सांस्कृतिक यो परम्पराहरूलाई हामीले जोगाएर हामीले यसलाई मात्र प्रमोट गरे भने पनि अघि तपाईँले भन्नुभएको छ फेरि पनि जीविकोपार्जनसँग जोडेर यहाँको सांस्कृतिक विविधता छ, यहाँको तपाईँको भाषिक विविधता छ, यहाँको तपाईँको सबै विविधताहरूको विविधतै विविधता भएको देश भएको हुनाले यो ठाउँमा यो देशलाई हेर्नको लागि, हाम्रो डाइभर्सिटी हेर्नको लागि विदेशबाट पाहुनाहरू, विदेशी पाहुनाहरू आएर हाम्रो त्यो अवलोकन गरेपछि हाम्रो देशलाई पनि फेरि त्यसैबाट पनि टुरिज्मको उसबाट पनि हामी समृद्धिको बाटोमा हामी लम्किन सक्छौँ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद। म आदिवासी जनजाति महासङ्घको अध्यक्ष भएपछि पहिलोपटक तपाईँले यो जुन एबिसी टेलिभिजनमा आफ्नो महासङ्घको कार्यक्रमहरूको बारेमा र अहिलेको यो पछिल्लो घटनाक्रमहरूको बारेमा आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष तथा नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो निमा लामाज्यू। उहाँसँग विशेष गरी महासंघको नेतृत्वमा चयन भइसकेपछि अब 3 वर्षमा यो नेतृत्वले के काम गर्छ, कस्तो खालको कार्यक्रम ल्याएको छ र समग्र मुलुकको राजनैतिक घटनाक्रममा चाहिँ नेपाली काङ्ग्रेसले कसरी हेरेको छ र अब कसरी सहयोग गर्छ भनेर हामीले सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsor.